आफ्नो संक्षिप्त मन्तव्य सहित यो धान दिवसको शुभकामना व्यक्त गरिदिनु हुनका लागि तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान अनोज कुमार घिमिरेज्यूलाई म सादर निवेदन गर्दछु।
वास्तवमै अघि यहाँ उपमेयर साहबले पनि भनिसक्नुभयो, गिरिराज सरले पनि भनिसक्नुभयो, धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ यो 19औं राष्ट्रिय धान दिवस हामी मनाइरहँदा म यहाँहरूलाई जानकारी त होला पक्कै पनि, तर नभए पनि एउटा सेयर गर्न चाहन्छु। धानको इतिहास लामो छ। धानको इतिहास लामो छ भन्दाखेरि कति लामो भन्ने पनि क्वेसन उठ्न सक्छ। हाम्रो कपिलवस्तु जिल्लाको तिलौरा कोटमा परापूर्वकालमा राजा शुद्धोधनले सुनको हलोले जोतेर धानको चाहिँ सुरुवात, धान रोपाइको चाहिँ मलाई चाहिँ सुरुवात गरेको चाहिँ किंवदन्तीहरूमा पढ्न पाइन्छ। र मैले यो कुरा यहाँहरूलाई निवेदन गर्न सके चाहेँ। र अर्को कुरा, हामी अघि गिरिराजजीले भन्नुभयो कृषि प्रधान देश हो, तर उपमेयर साहबले भन्नुभयो जस्तो चाहिँ कृषि प्रधान देशभित्रका समस्याहरू जिउका तिउ नै छन्। हामी आज पनि अस्ति सामाजिक सञ्जालमा चाहिँ मतलब धादिङ जिल्लामा हामीले मल खोसाखोस गरेको चाहिँ मतलब चाहिँ दृश्यहरू हामीले देखेका छौँ। युवाहरूको चाहिँ विदेश पलायनले गर्दाखेरि पनि हामी कृषिमा चाहिँ मतलब चाहिँ भनौँ न आत्मनिर्भर हुन सकिरहेका छैनौँ। एकातिर भने हामीले आधुनिक प्रविधिलाई कृषक समक्ष पुर्याउन नसक्नु चाहिँ हाम्रो ठुलो कमजोरी रहेको छ। र अघि कुरा आइसकेको छ, म्याग्लुङ नगरपालिकाले आज राष्ट्रिय धान दिवस मनाइरहँदा म नगरपालिकाको सम्पूर्ण टिमलाई कृषिमा अत्यन्त ठुलो सहयोग, कृषकहरूलाई अत्यन्त ठुलो सहयोग चाहिँ गर्नुहुनेछ भन्ने चाहिँ पनि आजकै दिनमा म यहाँहरूबाट अपेक्षा गर्न चाहन्छु। खासमा धान दिवस, राष्ट्रिय धान दिवस यसै गरी मनाउने प्रचलनको सुरुवात चाहिँ 2061 साल असार 15 गतेबाट सुरु भएको हो नेपालमा। अब हामीले धान दिवस मनाउनु पर्ने आवश्यकता चाहिँ यिनै विविध कारणले हामी कृषि प्रधान देश भन्छौँ, तर हामी कृषिमा चाहिँ मलाई चाहिँ दिन प्रतिदिन परनिर्भरता हाम्रो बढ्दै गएको कारणले गर्दाखेरि पनि हामीले यसमा विशेष सुधार गर्नुपर्छ भनेर हाम्रो के अरे भनौँ न यो कृषि मन्त्रालयले यो राष्ट्रिय धान दिवसको चाहिँ मलाई चाहिँ आयोजना गर्दै 2061 सालदेखि अनवरत रूपमा मनाउँदै आएको छ। र यो राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि म यहाँहरूलाई जानकारी गराउँ कि नेपालमा हामी 14 लाख हेक्टरमा के अरे हामी कृषि गर्छौँ। 14 लाख हेक्टरमा हाम्रो धान रोपाइँ हुन्छ भनौँ न। र राष्ट्रिय के अरे खाद्य सुरक्षामा चाहिँ धानको अत्यन्त ठुलो हिस्सा रहेको हुनाले हामीले पनि यस अर्थमा पनि धान दिवसको महत्त्वलाई बुझ्नुपर्छ। धान दिवस विभिन्न ठाउँमा अघि उपमेयर साहबले भनिसक्नु भएको छ, विभिन्न ठाउँमा विभिन्न तरिकाले मनाउने गरिन्छ। आजकै दिन विशेष गरी काठमाडौँ उपत्यकामा खुमलटारमा ठुलो कृषि केन्द्र रहेको छ। खुमलटारमा विविध कार्यक्रमहरूका साथ चाहिँ मलाई चाहिँ आज भव्यताका पूर्वक धान दिवस मनाइरहिएको छ। त्यस्तै पोखरामा यहाँहरूले भरे टेलिभिजन खोलेर पनि हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा पनि आउला। पोखरामा त टुरिज्म सेक्टर भए हुनाले विदेशीहरूलाई चाहिँ मतलब चाहिँ भनौँ न पुरै लगेर चाहिँ खेतमा चाहिँ के अरे भनौँ न धान रोप्न लगाएर एकदम भव्यताका साथ चाहिँ मतलब मनाउने गरिन्छ। यो धान दिवस अन्यत्र पनि देशैभरि चाहिँ आज विभिन्न उल्लासका साथ चाहिँ धान दिवस मनाइन्छ। यसलाई आजको दिन चाहिँ अब दही चिउरा खाने पर्वको रूपमा पनि लिइन्छ र साथै यो असारको 15 सबैभन्दा लामो दिन भएको हुनाले अब हुन त हामीसँग बर्खाका चुनौतीहरू बाँकी नै छन्, तथापि आजबाट चाहिँ साइन्टिफिकल्ली चाहिँ हिउँदको सुरुवात भएको पनि मानिन्छ, किनभने भोलिबाट दिनहरू छोटा हुँदै जाने, रातहरू लामा हुँदै जाने। आज सर्वाधिक लामो दिन आजै हो असार 15। त्यसपछि भोलिबाट चाहिँ मलाई चाहिँ हिउँद लागेको पनि मानिन्छ। तर अब हामी त भर्खर आज धान रोप्दैछौँ, अब हिउँदै लाग्यो त भन्दा अलि अतिशयोक्ति नै होला। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई धेरै लामो समय लिन चाहन्न। अब यो धान दिवसको उपलक्ष्यमा म्याग्लुङ नगरपालिकाले जुन कार्यक्रम आयोजना गरेको छ, सम्पूर्ण मेयर साहब लगायत सम्पूर्ण उपमेयर साहब लगायत सम्पूर्ण नगरपालिकाको टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कृषि क्षेत्रमा यहाँहरूको कार्यकालमा अझ नयाँ नयाँ प्रविधिहरू भित्राएर कृषकहरूको चाहिँ मतलब चाहिँ हितको लागि चाहिँ नगरपालिकाले समग्र नगरपालिकाको टिमले काम गर्न सफल होस्। यहाँहरूलाई चाहिँ मलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।